तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal. Good morning नेपालको यो अर्को एकदमै नयाँ एपिसोडमा तपाईँलाई एकदमै नयाँ र एकदमै सकारात्मक ऊर्जासहित यो बिहानी प्रहरमा हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। म मातृका सुवेदी आज आइसकेको छु गुड मर्निङ नेपाल भन्दै। तपाईँ पक्कै आफ्नो बिहानी दैनिकीमा जुटिसक्नु भएको छ, भर्खरै उठ्नु भएको छ, चिया पिउँदै हुनुहुन्छ, बच्चालाई स्कुल पठाउने तयारीमा हुनुहुन्छ या अरू केही घरायसी काममा हुनुहुन्छ या केही लेखपढमा या अफिसको काममा पनि भएको हुन सक्नुहुन्छ या विश्वको जुनसुकै स्थानमा हुनुहुन्छ, तपाईँ हामीलाई यही समयमा हेर्दै हुनुहुन्छ। हरेक दिन नेपाली समयअनुसार बिहान 8 बजेदेखि 9 बजेसम्म हामी कान्तिपुर टेलिभिजनबाट आउने गर्छौँ प्रत्यक्ष रूपमा भने विश्वको जुनसुकै स्थानमा हुनुहुन्छ र हामीसँग प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। मितिको अपडेटतिर लागौँ। 2081 साल फागुन 26 गते हो आज। अङ्ग्रेजी मिति मार्च 10 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि चाहिँ फागुन शुक्ल एकादशी तिथि हो र आज हामी सोमबारको दिनमा छौँ, साताको सुरुवाती सुरुवाती दिनमा छौँ। तपाईँ पक्कै स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, खुसी हुनुहुन्छ, खुसी खोज्दै हुनुहुन्छ या ऊर्जावान भएर केही न केही गर्ने कोसिसमा हुनुहुन्छ। तपाईँको आजको दिन असाध्यै सुखमय बितोस्। अब करिब एक घन्टा तपाईँ हामीलाई हेरेर सुनेर साथ पनि सधैँ दिनुहुनेछ भन्ने अपेक्षा पनि राख्छौँ र तपाईँको आजको यो बिहान एकदमै ऊर्जावान, एकदमै भनौँ न एकदमै प्रभावशाली र एकदमै राम्रो ढङ्गले बितोस् भनेर शुभकामना पनि दिन्छौँ। र आज हामीसँग सधैँ चाहिँ देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरू छन्। अहिले यति बेला चर्चा धेरै कुराहरूको छ, विश्वमा थुप्रै कुराहरूले चर्चा पाइरहेको छ। विश्वको कुरा गर्दा अमेरिका सबैभन्दा बढी चर्चामा छ। रुस युक्रेन युद्ध, इजरायल हमास युद्ध, सिरियामा भड्किरहेको हिंसा लगायतका थुप्रै अलिकति निराश बनाउने खालका प्रसङ्ग र केही ऊर्जा छर्ने खालका प्रसङ्गहरू पनि छन्। विश्व स्तरका विभिन्न चाहिँ खेलकुद टुर्नामेन्टहरूले पनि धेरैलाई उत्साह पैदा गरिरहेको छ। च्याम्पियन्स ट्रफीको फाइनलमा भारतले न्युजिल्यान्डलाई पराजित गरेको खबर पनि विश्वभरि यति बेला चर्चामा छ। भारतले असाध्यै उत्कृष्ट खेल्यो हिजो र देशसँग जोडिएका, नेपालसँग जोडिएका र नेपालसँग खेलकुद जोडिएको प्रसङ्ग पनि यति बेला थुप्रै कुराहरूले चर्चामा छ। आज पनि हामी सधैँ चाहिँ खेलकुदबाटै प्रसङ्ग उठान गर्न चाहन्छौँ, किनकि हामीलाई यदि कुनै पनि कुराले खुसी दिएको छ, ऊर्जा दिएको छ, केही प्रेरणा दिएको छ भनेदेखि त्यो खेलकुद नै हो पक्कै पनि। र नेपाली महिला क्रिकेट टोली यति बेला युगान्डामा छ र त्यहाँ वुमन्स डे कप प्रतियोगितामा सहभागी हुनको लागि नेपाली महिला टोली त्यहाँ छ र दुईवटा खेल नेपाली टोलीले खेली पनि सकेको छ। पहिलो खेलमा चाहिँ नामिबियासँग पराजित भएको नेपाल दोस्रो खेलमा भने आयोजक युगान्डासँग हिजो चाहिँ विजयी हुन सफल भएको छ। र युगान्डामा जारी वुमन्स डे कप T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको आफ्नो दोस्रो खेलमा चाहिँ नेपाल शानदार तरिकाले विजयी भयो, रोमाञ्चक तरिकाले विजयी भयो। नेपालले घरेलु टोली युगान्डालाई 1 विकेटले पराजित गरेको हो। युगान्डाले दिएको 76 रनको असाध्यै सामान्य लक्ष्य नेपालले 19 ओभर 5 बलमा अन्तिम 1 बल बाँकी छँदा 9 विकेट गुमाएर भेटाएको हो। मुस्किलै पर्यो तर रोमाञ्चक तरिकाले नेपालले लक्ष्य भेटायो। नेपालका लागि साना प्रवीणले सर्वाधिक 17 रन जोड्न सफल भइन् र युगान्डाको यो चाहिँ एन्टेब्बे क्रिकेट ओभलमा चाहिँ भएको प्रतियोगिता हो र टस हारेर ब्याटिङ गरेको थियो युगान्डाले, नेपालले बलिङ रोजेको थियो र युगान्डाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 75 रन मात्रै जोड्न सकेको थियो। नेपालका लागि पूजा महतोले 3 विकेट लिएकी थिइन् भनेदेखि कप्तान इन्दु वर्माले 2 विकेट लिएकी थिइन्। पहिलो खेलमा नेपाल नामिबियासँग 6 विकेटले पराजित हुन पुगेको थियो। यो सँगै नेपालको लगातार चाहिँ हारको श्रृङ्खला यो हिजोको खेलको जितसँगै हारको श्रृङ्खला तोडिएको छ, रोकिएको छ र नेपाल जिततर्फ अघि बढिरहेको छ। यो श्रृङ्खलामा नेपाल, युगान्डा सँगसँगै नामिबिया र हङकङ गरी चारवटा राष्ट्रले प्रतिस्पर्धा गरिरहेका छन् र सबै टोलीले सबै टोलीसँग खेल्नेछन् र त्यस पछाडि उत्कृष्ट प्रदर्शन गर्नेहरू बीच प्रतिस्पर्धा गरेर चाहिँ उपाधि विजेता तय गरिनेछ। आज पनि नेपालको खेल हुँदैछ। तेस्रो खेलमा नेपालले आज हङकङसँग खेल्ने तालिका छ र नेपालले पहिलो खेलमा गरेको गल्ती र दोस्रो खेलमा चाहिँ निकालेको जित, दुवै खेललाई असाध्यै राम्रो, असाध्यै गहन तरिकाले विश्लेषण गरेर आज हुने तेस्रो खेलमा हङकङ विरुद्धको खेलमा पनि शानदार तरिकाले, सहज तरिकाले, प्रभावशाली तरिकाले जित निकाल्ने गरी आफूलाई तयार बनाउनेछ भनेर हामी दर्शक समर्थकहरू चाहिँ त्यो एउटा उत्साहमा छौँ, आशामा छौँ र नेपाली टोलीलाई धेरै धेरै शुभकामना पनि दिन्छौँ। कहीँ कतै नेपाली टोलीको कमजोरी छ, तर कम्तीमा हारको श्रृङ्खलालाई रोकेको छ। हिजो अन्तिम एक बल बाँकी छँदा चाहिँ लक्ष्य भेटाएर नेपालले जितको सुरुवात गरेको छ र आज नेपाल र हङकङ बीच हुने खेलमा नेपाललाई जितको लागि धेरै धेरै शुभकामना दिन्छौँ र आजको खेलको नतिजा के आउँछ भोलि तपाईँलाई हामी पक्कै साट्ने नै छौँ भन्दै अब देशभित्र भइरहेको असाध्यै प्रतिष्ठित पुरुष क्रिकेट प्रतियोगिताको चर्चा गरौँ। हिजोदेखि प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता सुरु भएको छ। त्यो पनि लुम्बिनी प्रदेशका तीनवटा जिल्लामा रहेका तीनवटा खेल मैदानहरूमा एकसाथ सुरु भएको छ। उद्घाटन खेल हिजो तीनवटा मैदानमा भइसकेका छन् र तीनवटा खेलबाट तीनवटा टोलीले विजय प्राप्त पनि गरिसकेका छन्। त्यो चर्चा गरौँ। यो पीएम कप क्रिकेटमा एपीएफ, लुम्बिनी र कर्णाली प्रदेशले चाहिँ विजय सुरुवात गरेका छन्। लुम्बिनी प्रदेशमा हिजोदेखि सुरु भएको पीएम कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उद्घाटन खेलमा एपीएफ, लुम्बिनी र कर्णालीले विजय सुरुवात गरेका हुन्। रूपन्देहीको भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको उद्घाटन खेलमा लुम्बिनीले कोशी प्रदेशलाई 26 रनले पराजित गर्दै जितको सुरुवात गर्यो। लुम्बिनीले चाहिँ पहिले ब्याटिङ गरेको थियो। हिजो 209 रनको लक्ष्य प्रस्तुत गरेको थियो र त्यो लक्ष्य पछ्याउने क्रममा कोशी 42 ओभर 4 बलमा अल आउट हुँदै 182 रनमै समेटियो र पराजय बेहोर्न पुग्यो। सँगसँगै रूपन्देहीको तिलोत्तमा स्थित एक्स्ट्रा टेक ओभल क्रिकेट स्टेडियममा भएको अर्को खेलमा नेपाल एपीएफ क्लबले जित हात पार्न सफल भयो। एपीएफले बागमती प्रदेशलाई 100 रनको एकदमै भारी अन्तरले पराजित गर्यो। हिजो 175 रनको लक्ष्य पछ्याएको थियो बागमतीले। 28 ओभर 2 बलमा चाहिँ सबै विकेट गुमाएर बागमती जम्मा 74 रनमै समेटिन पुग्यो र पराजय बेहोर्न पुग्यो। एपीएफले जित आत्मसात गर्यो। र हिजो अर्को पनि खेल भएको थियो। अर्को खेल चाहिँ दाङमा भएको थियो र दाङमा भएको मैदानमा भएको खेलमा चाहिँ सुदूरपश्चिम प्रदेशलाई 79 रनले शानदार तरिकाले पराजित गर्दै चाहिँ कर्णाली प्रदेशले विजयी सुरुवात गर्यो। हिजो 156 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम चाहिँ 21 ओभरमै सबै विकेट गुमाउँदै केवल 76 रनमा समेटिएपछि कर्णालीले सुखद सुरुवात गर्न सक्यो। र पीएम कप क्रिकेट प्रतियोगिता अन्तर्गत आज पनि तीनवटा खेल हुँदैछन्, तीनवटा मैदानमा हुँदैछन् र लुम्बिनी प्रदेशमा यति बेला पीएम कप क्रिकेट प्रतियोगिताको उत्साह छाएको छ। हामीले हिजो पनि चर्चा गरेका थियौँ। यो प्रादेशिक स्तरमा भइरहेका यो ठुलो प्रतियोगिताले चाहिँ लुम्बिनी प्रदेशसँग जोडिएका थुप्रै खालका धार्मिक आस्था, पर्यटन, पर्यटकीय सम्भावना, त्यहाँको व्यापार व्यवसाय, धेरै कुराहरूमा चाहिँ यसको सकारात्मक प्रभाव पार्ने त्यो लक्ष्य पनि आयोजकले लिएको छ। र पीएम कप क्रिकेट प्रतियोगिताको प्रतीक्षामा चाहिँ दसौँ हजार लाखौँ दर्शकहरू चाहिँ पर्खिरहेका पनि थिए र हिजो दर्शकको उत्साहजनक उपस्थिति पनि रह्यो विभिन्न मैदानहरूमा क्रिकेट हेर्नको लागि। र विशेष त तपाईँले सिद्धार्थ क्रिकेट स्टेडियममा हुने सबै खेलहरूको प्रत्यक्ष प्रसारण चाहिँ कान्तिपुर म्याक्स एचडीबाट पनि हिजो हेर्न थालिसक्नुभयो। अब बाँकी खेलहरू पनि हेर्न सक्नुहुनेछ, त्यो जानकारी पनि दिउँ। र आज हुने तीनवटा खेल के कसरी अघि बढ्छ, कसरी चाहिँ ती खेलहरूमा चाहिँ नतिजाहरू आउँछन्, कुन टोलीले कस्तो प्रदर्शन गर्छ भन्ने कुराको थुप्रै जानकारी भोलिको एपिसोडमा हामी पक्कै चर्चा गर्नेछौँ। भन्दै अब चर्चाको विषय, अहिले नेपालसँग जोडिएको असाध्यै चर्चामा रहेको विषय, हिजो दिनभर चाहिँ धेरैको सामाजिक सञ्जालमा, धेरैको चासोमा, धेरैको जिज्ञासामा रहेको विषय राप्रपाले काठमाडौँमा राप्रपा र विशेषतः राज संस्था समर्थकहरूको ठुलो र्याली, ठुलो आन्दोलन, ठुलो प्रदर्शन थियो हिजो। त्यो विषयले चर्चा पाइरहेको छ र यो विषयमा सँगै जोडिएका अरू थुप्रै प्रसङ्गहरूको चर्चा गरौँ। हिजो लगभग दिनभर काठमाडौँ उपत्यका, विशेषतः काठमाडौँ महानगरपालिकाको एयरपोर्टदेखि गौशाला, चाबेल, चाहिँ महाराजगञ्ज हुँदै निर्मल निवाससम्मको त्यो एरिया अस्तव्यस्त थियो र त्यहाँको अस्तव्यस्त अवस्थाको असर चाहिँ अरू थुप्रै ठाउँहरूमा पनि परेको थियो। हिजो विशेषतः पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ थुप्रै धार्मिक स्थलहरूको भ्रमण पश्चात पोखराबाट चाहिँ काठमाडौँ आउने कार्यक्रम थियो र पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको लागि भनेर चाहिँ पूर्व राजा समर्थक र राष्ट्रिय प्रजातन्त्र पार्टी का कार्यकर्ता, नेता कार्यकर्ताहरूको एकदमै ठुलो चाहिँ भनौँ न जनसङ्ख्यामा चाहिँ ठुलो प्रदर्शन, र्याली र आन्दोलन भयो र पूर्व राजा ज्ञानेन्द्र शाहको भव्य स्वागत भयो भन्ने प्रसङ्गहरू पनि आयो र त्यहाँ दसौँ हजार नागरिकहरू सडकमा उतारिएको थियो।
र लगभग अस्तव्यस्त पनि बन्यो। धेरैलाई उत्साहजनक तरिकाले त्यो आन्दोलनमा सहभागी हुने त्यो एउटा मौकाको रूपमा पनि रह्यो र पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थक र राज संस्थाको समर्थकहरूको यो आन्दोलनबाट धेरै राजनीतिक दलका नेताहरूको टीका टिप्पणीहरू पनि आयो। यसमा चाहिँ यो बल्ल बल्ल बदलिएको व्यवस्था अब फेरि बदलिन सक्दैन, बदलिनु हुँदैन भन्ने खालको विश्लेषण थुप्रै ठाउँबाट आइ पनि रहेको छ। र यो व्यवस्था परिवर्तन, व्यवस्थाको विरुद्धको आवाज या व्यवस्थाको पक्षको आवाज जे जस्तो भए पनि यो हिजोको यो चाहिँ कार्यक्रम, यो दसौँ हजार सडकमा उत्रिएको यो कार्यक्रम र महानगरपालिका, काठमाडौँ महानगरपालिका बीच चाहिँ अर्कै खालको एउटा भनौँ न त्यसले प्रभाव पारेको छ। महानगरपालिकाले फोहोर मैला व्यवस्थापन ऐन 2068, काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण 2077 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2051 बमोजिम चाहिँ 1 लाख रुपियाँ जरिवाना गरेको भनेर चाहिँ त्यो पत्र, जरिवाना पत्र नै राप्रपालाई काठमाडौँ महानगरपालिकाले थमाएको छ। कारण हो हिजो चाहिँ भएको दसौँ हजार उपस्थित भएको र्यालीमा चाहिँ राप्रपाले, विशेषतः आयोजक राप्रपा भएको हुनाले राप्रपाले चाहिँ फोहोर मैला व्यवस्थापनमा कमजोरी गर्यो र सडकमा चाहिँ फोहोरहरू यत्तिकै छोडियो भन्ने हिसाबले त्यो प्रमाणस्वरूप महानगरपालिकाले राप्रपालाई 1 लाख रुपियाँ जरिवाना तोकिएको भनेर पत्र पठाएको छ। यो कुराले अहिले चर्चा पाइरहेको छ। काठमाडौँ महानगरपालिकाले यसअघि पनि अरू विभिन्न राजनीतिक दलको कार्यक्रमहरूमा पनि फोहोर मैला व्यवस्थापनमा चाहिँ त्रुटि देखिएको बताउँदै फोहोर मैला व्यवस्थापन अस्तव्यस्त बनाएको बताउँदै 1 लाख जरिवाना नै उल्लेख गरेर पत्र काटेको थियो। त्यसका थुप्रै खालका टीका टिप्पणी पनि भइरहेका थिए। र यो प्रसङ्गले अब राप्रपाले यो पत्रलाई कसरी लिन्छ, जरिवाना तिर्छ कि तिर्दैन, अथवा राप्रपाको प्रतिक्रिया कस्तो आउँछ, महानगरपालिकाको प्रतिक्रिया, बाँकी प्रतिक्रिया कस्तो आउँछन् भन्ने कुरा अब यो बिस्तारै हेर्न बाँकी छ। हिजोको आन्दोलन, हिजोको कार्यक्रम हो, अब आज सायद यसका थुप्रै खालका अवयवहरू, थुप्रै खालका आयामहरूमा चर्चा हुन्छ होला, थुप्रै नयाँ कुराहरू पनि आउन सक्छ होला। यदि काठमाडौँ महानगरपालिकाले प्रमाणसहित ऐन बमोजिम, नीति नियम बमोजिम र कानुन बमोजिम यो पत्र काटेको हो भने राप्रपा जवाफदेही हुनुपर्छ र यो पत्र बमोजिमको जरिवाना यदि कानुन सम्मत छ भने राप्रपाले पक्कै बुझाउनुपर्छ, बुझाउँछ। र अब यो राजनीतिक दलका कार्यक्रम, राजनीतिक दलका आन्दोलन, र्यालीहरूबाट थुप्रै सर्वसाधारण, लाखौँ सर्वसाधारणमा प्रभाव पारिरहेको अवस्थाबाट पनि यो भनौँ न राजनीतिक दलहरूले, आन्दोलनको आयोजकहरूले चाहिँ केही न केही चाहिँ भनौँ न त्यसबाट पनि त्यो पाटोलाई पनि हेर्नुपर्छ। र हिजो थुप्रै बिरामीहरू अलपत्र परे भन्ने कुराहरू आयो, थुप्रै ठाउँमा चाहिँ यातायात अवरुद्ध भएको कुराहरू आयो, समयमा पुग्नै पर्ने महत्त्वपूर्ण ठाउँमा पुग्न नसकेको गुनासोहरू आयो। यद्यपि अब यो लोकतन्त्रमा छौँ हामी, गणतन्त्रमा छौँ, बोल्न पाउने, आवाज उठाउन पाउने, कसैको पक्ष या कसैको विपक्षमा आवाज उठाउन पाउने अधिकार नेपालको संविधानले दिएको छ। यो संविधान बमोजिम भए तापनि यदि हामीले संविधानको उपभोग गर्दै गर्दा पनि आम नागरिकलाई, आफू बाहेकको नागरिकहरूलाई पनि असर पर्छ कि पर्दैन, त्यसको नकारात्मक असर हुन्छ कि हुँदैन भन्ने कुराको एकछिन विश्लेषण गरेर चाहिँ हामीले आफ्नो कार्यक्रमलाई अघि बढायौँ, आफू त्यो कार्यक्रममा समाहित हुन सक्यौँ भनेदेखि पक्कै संविधानको रक्षा गरेको, संविधानलाई अङ्गीकार गरेको, संविधानको चाहिँ उपभोग गरेको ठहर छ। यसतर्फ चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। हामी सबैले जुनसुकै कार्यक्रममा हामी सहभागी हुन्छौँ या आयोजना गर्छौँ भने पनि यस हिजोको यो प्रसङ्गले यति बेला देशभर चर्चा पाइरहेको अवस्था छ। अब लागौँ यो नेपालको प्रसङ्गपछि अब विदेशको प्रसङ्ग र विकसित मुलुकहरूले टेक्नोलोजीलाई कसरी प्रयोग गरिरहेका छन् भन्ने प्रसङ्गतिर लागौँ। छिमेकी मुलुक चीनको प्रसङ्ग हो यो। चीनमा वृद्ध वृद्धाको हेरचाहको लागि भनेर चाहिँ यो वृद्ध वृद्धाको हेरचाह र सामाजिक सहायतामा एआईको प्रयोग गर्ने खालको नीति सहितको अब अभ्यास पनि सुरु भएको प्रसङ्ग छ। चीनले चाहिँ वृद्ध वृद्धाको हेरचाह र सामाजिक सहायतामा चाहिँ कृत्रिम बौद्धिकता अर्थात् एआई र यो बिग डेटाको प्रयोग गर्ने त्यो तयारी अन्तिम चरणमा पुर्याएको छ। कतिपय ठाउँमा अभ्यास सुरु भएको छ र कम जन्मदर र घट्दो श्रम शक्तिसँग जुधिरहेको यो वर्तमान अवस्थामा चाहिँ चीनले यो एआईको यानि कि नयाँ प्रविधिको व्यापक प्रयोग गरेर वृद्ध वृद्धाहरूको सहायतामा चाहिँ राज्य लागेको त्यो भान गराउने त्यो प्रयत्न गरिरहेको छ। र सामाजिक सहायता, वृद्ध वृद्धाको हेरचाह सेवा र अशक्तहरूको लागि सेवाहरूको लागि भनेर चाहिँ यो सेवाहरूको क्षेत्रमा यो बिग डेटा र एआई जस्ता नयाँ प्रविधिको प्रयोगलाई तीव्रता दिने नीति पास भइसकेको छ र नीति अनुसारको व्यवस्था कार्यान्वयन हुँदैछ चीनमा। र सन् 2024 को कुरा गर्ने हो भनेदेखि चीनको जनसङ्ख्या लगातार तेस्रो वर्ष पनि घटिरहेको छ, जनसङ्ख्या बढेको छैन। त्यहाँ 60 वर्ष वा त्योभन्दा बढी उमेरका 31 करोडभन्दा बढी नागरिक रहेको तथ्याङ्क छ। ती नागरिकमध्ये अधिकांशलाई सहायता चाहिने अवस्था छ, तर सहायता दिने आफ्नै परिवारको सदस्य छैन, किनकि जनसङ्ख्या बढिरहेको छैन। आफ्नै सन्तान, आफ्नै सन्तानका सन्ततिहरू उत्पादन नभइरहेको अवस्थामा चाहिँ चीनले एआईको प्रयोगलाई अपनाउन खोजिरहेको यो प्रसङ्गले यति बेला चर्चा पाइरहेको छ र यो चीन सफल हुने दिशामा अघि बढ्छ भन्ने पनि विभिन्न वैज्ञानिकहरूले त्यो विश्लेषण गरिरहेको अवस्था छ। जबकि चीनको यही अभ्यास चाहिँ जापानमा यसअघि नै सफलतापूर्वक अघि बढिरहेको छ भन्ने प्रसङ्गहरू आइरहेको छ। यो श्रम शक्ति खुम्चिँदै जाँदाखेरि चाहिँ भविष्यमा आर्थिक वृद्धिका लागि प्रविधिको प्रयोग चाहिँ महत्त्वपूर्ण हुने ठानेर र अरू देशहरूले पनि यो अवलम्बन गर्ने र यो चीनको अन्तर्राष्ट्रिय व्यापारसँग पनि जोडिन सक्ने त्यो सम्भावना देखेर चीन सरकारले यो नीति अघि बढाएको अनुमान विश्व बजारले, विश्वका विज्ञ व्यक्तित्वहरूले गरिरहेको छ। र हामी नेपालमा व्यवस्थाको कुरा गर्छौँ, राजनीतिक अस्थिरताको कुरा गर्छौँ, सङ्कटको कुरा गर्छौँ, गरिबी, चरम निराशा, द्वेष, आक्रोश, थुप्रै नागरिकहरूको चाहिँ असाध्यै दूरावस्था लगायतको यो अवस्थाबाट गुज्रिराख्दाखेरि चाहिँ छिमेकी मुलुकहरू र विश्वका विभिन्न मुलुकहरूले चाहिँ प्रविधिमा असाध्यै ठुलो फड्को मारिरहेको अवस्था छ। हामी भने कहीँ कतै विश्व जसरी अघि बढिरहेको छ त्यो गतिमा हामी सँगसँगै छैनौँ कि हामी चाहिँ असाध्यै आजभन्दा चाहिँ पचासौँ वर्ष अगाडि विश्वले अरू मुलुकहरूले गरेको बहसमा बल्ल आज आइपुगेका छौँ कि जस्तो पनि देखिन्छ। कुरा आउँछ यो सबै प्रविधि, विकास, परिवर्तनको कुरा चाहिँ फेरि शिक्षासँग जोडिन्छ। आज हामी शिक्षासँग प्रविधि र विकसित भइरहेका प्रविधिको चाहिँ अङ्गीकार कतिको भइरहेको छ नेपालमा, नेपालको शिक्षा, विद्यालय शिक्षा कतिको गुणस्तरीय छ, अहिले विशेष त यो विद्यालय शिक्षा ऐन नबनेको, कार्यान्वयन नभएको यो कुरामा पनि देशभरका शिक्षकहरू आन्दोलित बनिरहेको अवस्था पनि छ। समग्र विश्वले शिक्षा क्षेत्रमा, प्रविधिसहितको शिक्षा क्षेत्रमा हासिल गरिरहेको प्रगति र नेपालको अवस्थाका थुप्रै आयामहरूमा रहेर विशेष त विद्यालय शिक्षाको कुराकानी गर्छौँ। एकजना विशेष अतिथि पनि लिएर आउँछौँ। त्यसअघि हामी लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। मैले ब्रेकमा जानु अघि भनेको थिएँ आज हामी शिक्षाको कुरा गर्छौँ, त्यो पनि विद्यालय शिक्षाको कुरा गर्छौँ। नीति निर्माण तहदेखि विद्यालय तहसम्म र समुदाय तहसम्मका शिक्षाका विभिन्न आयाममा रहेर कुराकानी गर्छु भनेर तपाईँलाई जानकारी दिएको थिएँ। आज हामीसँग यही विषयमा संवाद गर्नको लागि चाहिँ एन प्याप्सनका महासचिव प्रकाश चन्द्र खड्का हुनुहुन्छ। सँगसँगै उहाँ असाध्यै चर्चित पाणिनी स्कुलका डिरेक्टर प्रिन्सिपल पनि हुनुहुन्छ। आज हामी उहाँसँग विशेषतः विद्यालय शिक्षाको विभिन्न आयाममा रहेर र समस्या सँगसँगै अवसरका सम्भावनाका कुराहरू पनि गर्ने कोसिस गर्छौँ। सर गुड मर्निङ, स्वागत छ।
गुड मर्निङ सर.
आराम हुनुहुन्छ?
एकदम आराम।
सुरुमा चाहिँ अब अहिलेको असाध्यै तातो विषय होइन, यो दुई दिन अघि मात्रै देशभरका सामुदायिक विद्यालयका शिक्षकहरू विद्यालय शिक्षा ऐन यो यथाशीघ्र कार्यान्वयन हुनुपर्छ र यसअघि शिक्षकहरूसँग, शिक्षक महासङ्घहरूसँग भएको सहमति चाहिँ हुबहु चाहिँ भनौँ न त्यो सहमति कार्यान्वयन हुनुपर्छ भनेर विभिन्न माग राखेर मूलत विद्यालय शिक्षा ऐन चाहिँ बन्नु र कार्यान्वयन गर्न चाहिँ अब ढिला भयो भन्ने हिसाबले आन्दोलित बने होइन। त्यसले चाहिँ देशभरका सामुदायिक विद्यालयहरूको शिक्षा अस्तव्यस्त जस्तो बन्यो। अहिलेसम्म पनि धेरै विद्यालयहरूमा त्यसको प्रभाव परिरहेको छ। यहाँबाट सुरु गरौँ होइन, यो शिक्षकहरू सडकमा आउनुपर्ने अवस्था किन बन्यो होला होइन, यसको असरका आयामहरू के के हुन सक्छन्?
यो ऐन पाउने कुरामा सडकमा आउनु दुर्भाग्यपूर्ण हो। किन दुर्भाग्यपूर्ण हो भने एक त अहिले हाम्रो समय र परिस्थिति पनि फरक छ। अहिले नजिकै एसी आइरहेको छ, बिएलई आइरहेको छ, विद्यार्थीहरू क्लासरुममा चाहिँ पूर्ण तपाईँको निगरानीमा, शिक्षकको निगरानीमा बस्नुपर्ने अवस्थामा अहिले शिक्षकहरू आन्दोलनमा आउनु यो आफैमा दुर्भाग्यपूर्ण कुरा हो।
हो हो।
तर यो आन्दोलनमा फेरि शिक्षक आफै रहरले आउनु भएको छ, हामीलाई त्यस्तो लाग्दैन। गभर्मेन्टले, सरकारले शिक्षालाई चाहिँ तपाईँको प्रायोरिटीमा नराख्दाखेरि लगभग 52-53 वर्षपछि चाहिँ तपाईँको आन्दोलन गरेर तपाईँको शिक्षा ऐन माग्नु भनेको यो चाहिँ शिक्षा क्षेत्रप्रतिको राजनीतिक कर्मीहरूको चाहिँ एकदम दूरदृष्टिता नपुगेको हो भन्ने हाम्रो बुझाइ छ।
भन्नाले गर्नै पर्ने असाध्यै महत्त्वपूर्ण काममा पनि जनप्रतिनिधिहरूको, सरकारको, संसदको, सांसदहरूको ध्यान पुग्न सकेन।
गर्नै पर्ने होइन, यो त अनिवार्य चिज हो।
अनिवार्य
किनभने देशको तपाईँको प्रतिबिम्ब भनेको शिक्षा हो। तपाईँले विद्यालय शिक्षा झन् महत्त्वपूर्ण शिक्षा हो, हामीले त्यसलाई चाहिँ राम्रोसँग बुझ्न सकेका छैनौँ।
एकदमै।
विद्यालय शिक्षा चाहिँ कस्तो हो भन्नुहुन्छ भने असल नागरिक बनाउने शिक्षा हो कि होइन। जस्तो तपाईँको हायर एजुकेसन भनेको चाहिँ जनशक्ति बनाउने हो होइन।
ओके।
नागरिक बनाउने ठाउँमा चाहिँ तपाईँको कसैले पनि तपाईँले हेर्नुभयो भने सदनमा शिक्षाका कुरा उठ्दैनन् होइन, तपाईँको असाध्यै कम उठ्छन्।
असाध्यै कम उठ्छन्।
अहिले चाहिँ हामीले अलिक प्रेसर गरेर उठ्न थालेको अवस्था छ। अब विद्यालय शिक्षा ऐन त तपाईँको हामीले यो व्यवस्था परिवर्तन भएपछि 1 वर्षभित्र 2 वर्षभित्र पाउनु पर्थ्यो, किनभने अबको 5 वर्षपछि 10 वर्षपछि 15 वर्षपछि 20 वर्षपछि मैले कस्तो जनशक्ति निकाल्ने र त्यो जनशक्तिले चाहिँ मेरो देशको विकासमा कसरी भूमिका खेल्छ भन्ने कुरामा चाहिँ हाम्रो राज्यको शिक्षा क्षेत्रमा लाग्नेको तपाईँको चाहिँ ध्यान पुग्नु पर्थ्यो होइन।
ध्यान पर्याप्त पुग्न सकेन, पुग्नु पर्छ।
पर्याप्त होइन, दिनै चाहेनन्। किन दिन चाहेनन् भने शिक्षा भनेको चाहिँ पढ्ने हो, सर्टिफिकेट लिने हो, ग्रेडको विषयमा छलफल गर्ने हो र त्यो ग्रेड देखाएर चाहिँ अनुदान लिने र त्यो अनुदानमा चाहिँ मनपरी गर्ने भन्ने हिसाबले। किन तपाईँको शिक्षामा अहिले लगानी कम भएर मात्रै पनि होइन, शिक्षामा लागेका मान्छेहरूको इच्छा शक्ति हामीले चाहिँ मजबुत बनाउन नसकेका कारणले अहिले शिक्षामा विकास नभएको हो। एकातिर हजुर
विद्यालय शिक्षा ऐन नबनेकै कारणले के के कुराहरूमा असर छ अहिले?
हजुर होइन, एउटा त तपाईँको के छ भने निजी र सामुदायिक बिचमा राजनीतिक कर्मीहरूले खाडल बनाइदिनु भएको छ, यसको निराकरण चाहिँ ऐनले नै दिने हो। उहाँहरूले अहिले के गर्नुभएको छ भने निजी विद्यालयका कारणले सामुदायिकको चाहिँ गुणस्तरमा खस्कियो, निजी र सामुदायिक चाहिँ एक अर्काका परिपूरक भएनन् भन्ने आरोप लगाएर शिक्षाबाट उहाँहरू भाग्न पाउनु भएको छ र यसलाई चाहिँ आम जनसमुदायले पत्याइदिनु भएको छ। यसमा चाहिँ के भयो भन्नुहुन्छ भने अब शिक्षा र सञ्चारको चाहिँ एकदम राम्रो भूमिका हुनुपर्ने, राम्रो सम्बन्ध हुनुपर्ने। हामी शिक्षाकर्मीले पनि सञ्चारकर्मीसँग राम्रो सम्बन्ध राख्न सकेनौँ कि भन्ने मेरो बुझाइ छ, यो मेरो व्यक्तिगत बुझाइ हो।
र सन्देश राम्रो जान सकेन कि?
किनभने सकेन। जस्तो तपाईँको एउटा गोविन्द केसी, डाक्टर गोविन्द केसीले आन्दोलन गर्दाखेरि मिडियाकर्मीले यति धेरै त्यसलाई उछाल दिनुभयो, यो चाहिँ सारा संसारै अब यसले बनाउँछ, नेपाल बनाउने मान्छे चाहिँ गोविन्द केसी हो भन्ने किसिमले मिडियाबाजी भयो। तर तपाईँको अहिले त्यसको नतिजा 10 वर्षपछि 15 वर्षपछि हेर्नुभयो भने हाम्रा आम विद्यार्थी भाइ बहिनीहरू चाहिँ तपाईँको बङ्गलादेश जस्तो देशमा, तपाईँको अस्ट्रेलिया, चाइना जस्तो देशमा गएर पढ्नुपर्ने बाध्यता भयो। त्यति मात्रै भएन, नेपालका लगभग 175 तपाईँको नर्सिङ कलेजहरू बन्द भए। अहिले तपाईँ जानुहुन्छ नेपालको बोर्डरमा, इन्डियाको बोर्डरमा जानुहुन्छ भने लगभग 200को हाराहारी तपाईँको नर्सिङ कलेजहरू खुलेको छ। त्यसमा के छ भन्नुहुन्छ भने 90% भन्दा बढी नेपाली विद्यार्थी छन्। त्यसैले हामीले के गर्यौँ भन्दाखेरि
भन्नाले विद्यालय शिक्षा ऐन बन्यो र कार्यान्वयन भयो भने चाहिँ यो सबै खाडलहरू, सञ्चारको भनौँ न खाडल, समन्वयको खाडल, सहकार्यको खाडल चाहिँ पुरिन्छ भन्ने आशय
हजुर पुरिनुपर्छ, त्यो हिसाबले आउनुपर्छ भन्ने अहिले शिक्षक साथीहरूको पनि त्यो आन्दोलन होला।
पूर्णे गरी आउनु पर्यो।
हामी पनि डिलमा बसेर वाच गरिरहेछौँ सरकारले कस्तो किसिमको।
तर विद्यालय शिक्षा ऐन नबनेको असर निजी विद्यालयमा त खासै छैन भन्ने कुरा पनि आउँछ नि,
निजी विद्यालयलाई ठुलो असर परेको छ। यो मान्छेले के हो भने शिक्षालाई नबुझेका कारणले यो भनिरहेछ, त्यो पनि हो।
सायद सडकमा शिक्षकहरू नआएको कारणले।
र हाम्रो चाहिँ स्कुल एजुकेसनले सडकमा आउन सिकाउनुहुन्न भन्ने हो हाम्रो बुझाइ होइन।
नाइस।
अहिलेको के हो भन्नुहुन्छ भने विश्वले जति प्रगति गरिरहेको छ होइन, हामी चाहिँ कहाँ अल्झिरहेछौँ भने यो निजी हो कि सामुदायिक हो कि यो भन्ने कुरामा अल्झिरहेछौँ कि हामीले कसरी विकास गर्ने, बच्चालाई कसरी अब 20 वर्षपछिको दिने भन्नेतिर बहसै छैन होइन।
शिक्षा कस्तो दिनेतिर भन्दा पनि निजी कि सामुदायिक भन्ने बहस
हामी चाहिँ निजी भनेको खराब हो कि असल हो, हामी असल भनिराख्ने, उहाँहरू खराब भनिराख्ने, हामी यो नचाहिने द्वन्द्वमा फसिराखेका छौँ होइन। हाम्रो चाहिँ के हो भन्नुहुन्छ भने भौगोलिक हिसाबले हेर्दाखेरि हामी नेपाल लगभग विश्वको सुन्दर देशहरूमा पर्छ।
हो,
वातावरणीय अनुकूलताका हिसाबले भन्नुहुन्छ भने पनि नेपाल उत्कृष्ट ठाउँ हो।
एकदमै
अहिले तपाईँ यहाँ ज्याकेट लगाइराख्नुपर्छ भने, के अरे सर्टमा हुनुहुन्छ भने नगरकोट जानुभयो भने तपाईँ ज्याकेट लाउनु पर्ने अवस्था छ। त्यसैले हामीले भन्न खोजेको र हामीले सरकारलाई बुझाउन खोजेको कुरा के हो भने हामीले जसरी तपाईँको बङ्गलादेशले, अस्ट्रेलियाले शिक्षालाई उद्यमको रूपमा लिएर तपाईँको अगाडि बढ्ने अवसर दिएको छ, हाम्रो पनि भनाइ के हो भने हामीलाई उद्यम बनाइदिनुहोस् होइन।
हो।
ट्याक्स लिने बेलामा उद्यम हुने हो हामी होइन। तपाईँको अरू सबै जस्तो एउटा कम्पनीले जति सुविधा दिन्छ राज्यलाई त्यति हामी तिरेका छौँ, त्यो बाहेक हामीले 10 देखि 15% छात्रवृत्ति दिएका छौँ, तैपनि हामीलाई उसले उद्योग भन्दैन। अब यहाँ फेरि एउटा गलत भ्रम के फिजाइयो भने उद्योग भनेको त यिनीहरू त कमाउनलाई हो भन्ने किसिमको कुरा, एउटा त कमाउनलाई नै हो, यो कुरा हामीले स्थापित गर्नुपर्छ, किनभने लगानी हाम्रो व्यक्तिगत लगानी हो होइन।
व्यवसाय नै हो। हो।
अर्को चाहिँ कुरा के हो भन्नुहुन्छ भने हामीले नेपालीका छोराछोरीलाई चाहिँ चर्को शुल्क लिएर पढाउनुपर्छ भने होइन कि हाम्रो वातावरणीय अनुकूलतालाई हेरेर जसरी तपाईँको टुरिज्म चाहिँ हाम्रो इन्डस्ट्रीको रूपमा हुनसक्छ, त्योभन्दा बढी चाहिँ एजुकेसनल टुरिज्म हुनसक्छ। जस्तो तपाईँको कन्भोकेसनमा नेपाली कति बाआमाहरू अस्ट्रेलिया जानुहुन्छ, हामीले एयरपोर्टमा देखाएका छौँ नि त।
हो।
त्यसैले त्यो वातावरण नबनाऊ, हाम्रो मात्रै लगानीले पुग्दैन, एउटा लगानी मैत्री वातावरण बनाऊ। नेपालमा चाहिँ एजुकेसनल इन्डस्ट्री बनाउनलाई चाहिँ देश विदेशबाट पनि तपाईँको चाहिँ लगानी भित्र्याउनलाई चाहिँ सहजीकरण गरोस् हाम्रो सरकारले भन्ने कुरा हो। तर हाम्रो सरकार चाहिँ निजी र सामुदायिकमा अल्झेको लगभग लगभग आधी शताब्दीभन्दा बढी भइसक्यो, नतिजा शून्य।
भइसक्यो, तर नतिजा शून्य, अवस्था उस्तै।
किनभने मैले अघि पनि भने, न सञ्चारकर्मीको यसमा ध्यान गयो, न तपाईँको राजनीतिक कर्मीको गयो। गयो त केमा भन्दाखेरि तपाईँको गाली गर्नेमा मात्रै गयो।
सञ्चार क्षेत्रले पनि अझै राम्रो भूमिका खेलुन् भन्ने चाहने होइन?
हो, त्यसमा फेरि सञ्चारकर्मीको मात्रै होइन, हामीले पनि सञ्चारकर्मीलाई खोजेनौँ, हामीले पनि खोज्नु पर्थ्यो।
हजुर, सबै पक्षको हो हो
र अब अहिले चाहिँ हामी भर्खरै निर्वाचित पनि भएर आएका छौँ। यो समितिको हाम्रो पहिलो निर्णय नै के छ भने आम सञ्चारको क्षेत्रमा जसले चाहिँ खबरदारी गर्छ होइन, पोजिटिभ नेगेटिभ दुइटै खबरदारी गर्न चाहिँ हामीले सहकार्य गर्नुपर्छ भनेर हामीले निर्णय पनि गरेका छौँ।
हो। अब अर्को पनि फेरि नेपाल सरकारले विद्यालय शिक्षा क्षेत्र योजना भनेर 2078 देखि 88 सम्म होइन, यो 10 वर्षको चाहिँ एउटा अर्को योजना पनि बनाएको छ।
हजुर,
यसको मुख्य चाहिँ यसको ध्येय या अन्तर्य भनेकै विद्यालय शिक्षालाई असाध्यै राम्रो, बलियो, मजबुत, तपाईँले अघि भने जस्तै मानव जीवनको आधारशिला हो, पक्कै एउटा नागरिक बन्ने आधार चाहिँ हुन्छ, बनाउनुपर्छ भन्ने हेतुले सरकारले यो पनि अघि सारेको छ। करिब करिब 2-3 वर्ष त बितिसक्यो, यसको प्रभाव केही देख्नुहुन्छ?
यसको यो उहाँहरूको चाहिँ डोनर एजेन्सीसँग भिख माग्ने एउटा नयाँ ऊ मात्रै हो, आधार बनाउनु भयो उहाँहरूले। साँच्चीकै काम गर्ने हो भने पहिले चाहिँ नेपाल के हो भनेर राजनीतिक कर्मीले बुझ्नुपर्छ, त्यो अनुसारको तपाईँको करिकुलम डिजाइन गर्नुपर्छ। त्यो अनुसारको अहिले त हाम्रो कस्तो भयो भने त्रिभुवन युनिभर्सिटी जसले चाहिँ रिसर्च गरेर मेरो चाहिँ नर्सरी एलकेजी युकेजीको कक्षा कोठामा जाने शिक्षक चाहिँ यो हो भनेर तयारी गर्नुपर्ने ठाउँमा तपाईँको महिनौसम्म तपाईँको तालाबन्दी हुन्छ। त्यो पनि कसले गर्छ भन्नुहुन्छ भने जो सत्तामा बसेको राजनीतिक पार्टी छ त्यसको भातृ सङ्गठनले बन्द गर्छ। त्यसैले तपाईँको के क्लासरुम र विद्यार्थी भनेको चाहिँ बिना शिक्षकको कल्पना गर्न सक्छौँ त हामी? अनि शिक्षकमा काम गर्नु पर्दैन, हामीले त प्यारलली लाने होला नि त। हाम्रो चाहिँ दुईवटा कुरामा हामी चुकिराखेका छौँ। एउटा चाहिँ हामीले आफ्नोपनलाई भुल्यौँ, हामीले कपी मात्रै गऱ्यौँ।
ओके।
हाम्रो जस्तो भूगोल इतिहास, अहिले तपाईँको जति पनि यो गाली आइरहेछ के हो भन्नु छ भने हामीले त इतिहास बिर्साइदिएर हो नि। पृथ्वीनारायण शाहले गरेको एकीकरण पनि गलत थियो भन्ने भाष्यमा त केही राजनीतिक कर्मीहरू जानुभयो नि त, होइन?
ओके।
त्यसले गर्दाखेरि के भयो त, गाली गर्दा केही हुँदो रहेछ होइन, हामीले चाहिँ गाली गर्न पाइन्छ भन्ने हिसाबले भाष्य बन्यो र तपाईँको एउटा त्यहाँ गलत ड्र्याग भयो। दोस्रो चाहिँ हाम्रो पूर्वीय दर्शन होइन, जुन दर्शनभित्रको वैज्ञानिकता छ त्यसलाई चाहिँ राजनीतिक कर्मीहरूले कहाँ पुर्याइदिनु भयो भने यो चाहिँ कर्मकाण्डी हो, श्राद्ध गर्ने हो, यो चाहिँ पूजा गर्ने हो होइन, यो चाहिँ न्वारन गर्ने हो, यो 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 भन्ने हिसाबले गर्दाखेरि हामीभित्र भएको वैज्ञानिकता चाहिँ लुकेर गयो।
यो पुरातनवादी होइन,
हामी आफ्नोपनलाई लुकाएर तपाईँको जेरो गऱ्यौँ र अर्काको कपी गर्न थाल्यौँ। अब चिट चोर्दा चोर्दा कहाँ पुग्यौँ भने अब हामी चिट नचोरी बाँच्नै नसक्ने अवस्था भयौँ, केही पनि छैन, अर्को मात्रै सहारा भयो।
हामीसँग केही छैन, अरूकै सहारामा जस्तो।
त्यसैले यो जुन 10 वर्ष कार्ययोजना ल्याउनु भएको छ उहाँहरूले बिना छलफल बिना योजना 5-7 जनाको इन्ट्रेस्टमा ल्याएको कारणले यो इम्प्लिमेन्ट त
तर योजनाभित्रको अन्तर्य त त्यस्तो खराब पनि छैन नि, यसो सरसर्ती हेर्दाखेरि
खराब छैन। तर यस्तो त्यसलाई इम्प्लिमेन्ट होइन, तपाईँको संविधान राम्रो भएर के भयो त?
कार्यान्वयन महत्त्वपूर्ण।
कार्यान्वयनमा हो नि त। कार्यान्वयन गर्ने कसले हो त हाम्रो यो योजना भन्दाखेरि त शिक्षकले हो नि त। अब त्यो शिक्षक चाहिँ कहाँ छ? माइतीघर मण्डलामा छ। ऊ किन त्यहाँ छ भन्नुहुन्छ भने उसलाई चाहिँ 19 थरीको नाम दिएर उसलाई तपाईँको हतोत्साहित गर्ने काम गरिएको छ क्या। यो मात्रै गरिएको छैन, तपाईँको संविधान बनाउने नाममा यति ठुलो ज्यादती गरियो कि शिक्षा जस्तो संवेदनशील विषयलाई चाहिँ तपाईँको एउटा वडाध्यक्षसँग एउटा तपाईँको नगरपालिकामा एउटा गाउँपालिकामा लगेर जिम्मा लगाइयो। यो जिम्मा लाउँदाखेरि के भयो भन्नुहुन्छ भने सबैले जस्तो तपाईँ पनि त्यहाँ पुग्नुभयो भने के भन्दा पहिले ए यो त शिक्षकहरूलाई चाहिँ मैले तह लाएँ भने चाहिँ म चाहिँ ठुलो मान्छे बन्छु भन्ने जुन भ्रम समाजमा देखियो, त्यसले गर्दाखेरि शिक्षा चाहिँ अहिले हाम्रो यस्तो अवस्थामा पुगेको छ कि यो चाहिँ अर्को 10 वर्ष 15 वर्ष एकदम मेहनत गर्दा पनि त्यो जिरो लेभलमा आउन सक्ने अवस्था छैन।
नीति विधि कानुनमा अपर्याप्तता, अपूर्णता या कमजोरी छन्, सँगसँगै शिक्षकहरू पनि त शिक्षक मात्रै छैनन् नि होइन? शिक्षकहरूले शिक्षक कस्तो हुनुपर्छ, तपाईँले अघि पूर्वीय सभ्यताको पूर्वीय दर्शनको कुरा गर्नुभयो, शिक्षक शिक्षा ज्ञानसँग पूर्वीय दर्शन सबैभन्दा बढी वैज्ञानिक हिसाबले जोडिन्छ। नेपालका शिक्षकहरू शिक्षक नै हुनुपर्ने जस्तो शिक्षकहरू छन्। शिक्षकहरूले शिक्षक हुनु बाहेक अरू थुप्रै कुराहरूमा आफ्नो मस्तिष्क मन खर्च गरिरहेको असर पनि हो भन्न सकिँदैन।
यस्तो छ, शिक्षकहरूको अग्रजहरूलाई चाहिँ राजनीतिक कर्मीहरूले धेरै रूपमा राजनीतिमा प्रयोग गरेको देखिन्छ। अहिलेका
होइन, स्वस्फूर्त शिक्षक आफै पनि नेता बन्न उद्यत भइरहेका छन्।
जति पनि अहिले तपाईँको राजनीतिक नेतृत्व देख्नुहुन्छ त्यो शिक्षकलाई या त शिक्षक भएरै आएको छ या त शिक्षकलाई चाहिँ युज गरेर आएको छ होइन।
हो।
त्यसैले उहाँहरूले के ठान्नुभयो भने अब यो त मैले त्यो युज गरेका कारणले म नेतृत्वमा पुगेको हुँ भनेपछि उहाँलाई के भ्रम पर्दै गयो भने शिक्षकले राजनीति गरेन भने चाहिँ हामी नेतृत्वमा पुग्दैनौँ भन्ने कुरामा चाहिँ भएकै हो। एउटा मेरो हजुरको यो लोकप्रिय कार्यक्रम मार्फत शिक्षक साथीहरूलाई पनि हात जोडेर के अनुरोध हो भने हामी सामुदायिक र निजीको शिक्षाको नि शिक्षकको पनि कुरा नगरौँ, समग्र शिक्षकको कुरा गरौँ, शिक्षकको सम्मानको कुरा गरौँ। तर कक्षा कोठामा जाँदै गर्दाखेरि तपाईँले त्यो बच्चाप्रति न्याय गर्नुभएको छ कि छैन त, होइन?
एक्ज्याक्टली।
र त्यो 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 न्याय गर्नुभएको छ भने चाहिँ आउनु सँगै आन्दोलन गरौँ, सरकारलाई घुँडा टेकाउँ। तर शिक्षक साथीहरूको पनि के छ भन्नुहुन्छ, फेरि म व्यक्तिगत रूपमा के क्लियर छु भने सामुदायिक शिक्षामा जो शिक्षकहरू जानुभएको छ उहाँहरू क्वालिफाइड शिक्षक जानुभएको छ, उहाँहरूसँग एउटै कुराको कमी छ, त्यो डेडिकेसन, होइन?
एक्ज्याक्टली।
उहाँहरूलाई के लाग्छ भने मैले राजनीतिक कर्मीसँग चाहिँ नजिक भएँ भने म चाहिँ पपुलर हुन्छ, होइन। तपाईँले त्यो कक्षा कोठाभित्र अहिले 3 वर्ष 4 वर्ष 5 वर्ष 10 वर्षको बच्चालाई राम्रो बनाउनु भयो भने तपाईँ आजीवन तपाईँको उसको नजरमा, तपाईँको देशको नजरमा माथि पर्नुहुन्छ। अहिले तपाईँ एकछिन नेताको नजिक पर्नुभयो भने केही होइन, तपाईँलाई एक दिन दुई दिन 1 वर्ष 2 वर्ष 5 वर्ष शान्ति मिल्ने हो। तर तपाईँले कक्षा कोठाबाट राम्रो उत्पादन गर्नुभयो भने त्यो उत्पादनले त तपाईँको पुस्तौँ पुस्ता तपाईँको राम्रो भन्छ नि त, होइन? त्यसैले शिक्षक साथीहरूको पनि त्यसमा चाहिँ कमजोरी छ।
छ।
तर के भयो भन्दा कमजोरी चाहिँ एउटा त्यो कमजोर शिक्षकलाई मात्रै देखाउने हो त, उसको चाहिँ मनोबलमा काम गर्नु पर्दैन। एउटा वडाध्यक्षलाई चाहिँ गभर्न गर भनेर लाउने, अनि वडाध्यक्षले चाहिँ मेरो तपाईँको भजन गाऊ भन्छ कि तपाईँको तिमी सम्मानित भएर बस भन्छ, होइन? त्यसैले हाम्रो लडाइँ चाहिँ र शिक्षक साथीहरूको लडाइँ चाहिँ त्यहाँ हो जस्तो लाग्छ मलाई।
राजनीतिको दुष्प्रभावको आयाम हो यसलाई, होइन?
धेरै धेरै आयाम
जस्तो हामी शिक्षकलाई गुरु भन्छौँ, गुरुदेव भन्छौँ, देवता जोड्छौँ क्या। यदि शिक्षकहरूले चाहिँ शिक्षक हुनु नै एउटा नेतृत्व हो, होइन? त्यहाँ चाहिँ सयौँ विद्यार्थी बालबालिकाहरूको चाहिँ एउटा अगुवा हुँ, नेतृत्वमा छु भन्ने त्यो भान, त्यो महसुस गर्न सक्ने आधार बन्यो, अवस्था बन्यो भने तपाईँले अघि भने जस्तै शिक्षकले आफैलाई प्रश्न गर्नु पर्यो क्या, म त अलरेडी नेतृत्वमा छु, होइन?
गर्नु पर्यो। छु
शिक्षकको पछि दसौँ भनौँ न दशक सयौँ हजारौँ विद्यार्थीहरू छन् भनेको शिक्षक नेतृत्वमा छ, होइन? भन्नाले राजनीतिक नेतृत्व मात्रै नेतृत्व हो भन्ने त्यो गलत भाष्य या गलत त्यो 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 पनि स्थापित भएको जस्तो लाग्छ क्या।
गलत गलत भाष्य। जस्तो एउटा हेड सर हुँदै गर्दाखेरि चाहिँ एउटा वडाध्यक्षले हेड सरसँग टाइम लिएर चाहिँ भेट्न आउने वातावरण बन्नु पर्यो कि, होइन?
बनाउनु पर्यो।
तर हाम्रो त के हो भने वडाध्यक्ष चाहिँ तपाईँको निर्वाचित भएर आउँदै गर्दाखेरि त्यहाँको सबै शिक्षकहरू सम्भवतः स्कुलै बन्द गरेर उहाँको स्वागतमा जानुपर्ने वातावरण बन्नका कारणले, र यो बन्नेमा फेरि सबै राजनीतिकर्मीको दोष छैन, हामी शिक्षाकर्मीहरूको पनि दोष छ।
हो।
विशेष गरी सामुदायिक शिक्षामा जो लागिराख्नु भएको छ शिक्षक साथीहरू, उहाँहरूले दलका झोला बोकेका कारणले पनि यो समस्या आएको छ। सबै समस्या यो होइन, उहाँहरूले भन्न सक्नुपर्छ म कक्षा कोठाभित्र म एकदम शिक्षक, शिक्षक र शिक्षक, मेरो अरू केही विकल्प छैन, मैले भोट हाल्ने बेला मात्रै मैले पार्टी र मैले लोगो छान्ने हो भन्ने कुरा गर्नुपर्ने चाहिँ शिक्षक साथीहरूको पनि त्यहाँ चाहिँ गलत छ।
हो, भोट हाल्ने बेला मात्रै आम नागरिक।
यो कुरामा पनि उहाँहरूले होला यो इन्टरभ्यू हेरेपछि मलाई गाली गर्नु होला, तर गालीको कुनै अर्थ छैन। आफ्नो हामीले पनि देख्नुपर्छ, निजीका नै हाम्रा केही समस्याहरू छन्, हामीले त्यसलाई पनि देख्नुपर्छ, होइन?
निजीमा आउँछु म एकछिनमा। जस्तो शिक्षकहरू, शिक्षक यो हाम्रो अहिलेसम्मको कुराकानीको आशय एउटा शिक्षक शिक्षक रहन्जेल शिक्षक मात्रै रहनुपर्छ, होइन?
त्यसैले रहन पर्छ,
शिक्षक उसको पेसामा ऊ छौन्जेल पेसा छोडिसके पछाडि ऊ जे पनि हुन पायो, कानुन त संविधान त हुन पाउने गर्न पाउने काम गर्न पायो, राजनीतिमा लाग्न पायो, अरू कुनै काममा कृषिमा लाग्न पायो, होइन?
जे पनि हुन पाए।
अथवा देश छोडेर अरू देशमा बस्न पनि पायो, संविधानले सबै अधिकार दिएको छ। तर शिक्षकलाई एकदम पूर्णकालीन राजनीतिक नेतृत्व बन्न सक्ने अधिकार नेपालको संविधानले दिएको छैन, तर भइरहेको छ त्यो, त्यसको असरको हामीले कुराकानी गऱ्यौँ। अब यो अहिले समग्रतामा देशको यो अहिले त हामी 82 सालको नजिक नजिक छौँ, होइन? यो अङ्ग्रेजी मिति 2025 सुरु भइसकेको छ। विश्वभर शिक्षामा कहाँ हो कहाँ यात्रा विश्वले तय गरिसक्यो। हामी आजभन्दा 20 वर्ष अगाडिको समस्यामा अहिले पनि रुमल्लिरहेका छौँ, होइन? भन्नाले त्यही समस्यामा रहनु भनेको हामीले त्यस्तै त्यस्तै किसिमको जनशक्ति उत्पादन गर्ने आधार बनाउनु हो, होइन? समग्रतामा देशभरिको अवस्थालाई हेर्दाखेरि विद्यालय शिक्षा कतिको सन्तोषजनक छ अहिलेको अवस्थामा, र यो विद्यालय शिक्षा साँच्चै नागरिकहरूको युवाहरूको जीवनको आधार, बलियो आधार बन्न सक्ने अवस्था छ?
किन छैन भन्नुहुन्छ भने एउटा चाहिँ हामीले गलत भाष्य के गरिदियौँ भने हामीले कपी गऱ्यौँ। हामीले के कपी गऱ्यौँ भने म चाहिँ अहिले विदेश जो जानुभएको छ मेरै विद्यार्थीहरू पनि लगभग सयौँ गइसक्नुभयो, उहाँहरूले पनि एउटा के भ्रम गरिदिनु भयो भने विदेश चाहिँ स्वर्ग हो, होइन?
हो।
उहाँहरूले 30 दिनमा 2 दिनका फोटा अपलोड गरिदिएका कारणले यहाँ के भ्रम भयो भने विदेश जानु भनेको चाहिँ स्वर्गमा जाने हो र त्यहाँको लाइफ चाहिँ तपाईँको बिना दुःखको छ भन्ने किसिमको एउटा त्यो समाजमा गयो।
त्यसै पैसा आउँछ, होइन?
अर्को चाहिँ के भयो भन्नुहुन्छ भने आत्मा सम्मानको विषय बन्यो।
मेरो छोराछोरी चाहिँ अस्ट्रेलिया छ, युरोप छ, अमेरिका छ भन्ने कुरा चाहिँ तपाईँको आत्मसम्मानको विषय बन्यो। अहिले म चाहिँ पूर्वीय दर्शन पनि मेरो स्कुलमा लगाउँदै गर्दाखेरि म 6-7 को बच्चाहरूसँग कहिलेकाहीँ कहिलेकाहीँ जान्छु, महिनामा एक दुईचोटि बस्छु उहाँहरूसँग। उहाँहरूको बुझाइ के छ भने नेपालमा अपर्च्युनिटी छैन, हामी चाहिँ विदेशमा जाने हो।
त्यो 6-7 पढ्नेदेखि नै
यो भनाइ कहाँबाट आयो त भन्दा यसमा फेरि के छ भने यति इजिली तपाईँको निजी विद्यालयलाई दोष लाएर उम्किनु भएको छ, त्यो होइन। त्यो चाहिँ उहाँको घरको काउन्सिलिङ हो कि घरमा के भएको छ भन्दा मामाको छोरा चाहिँ अस्ट्रेलिया पुग्यो भनेपछि त्यो चाहिँ महिनौ दिनसम्म वर्षौँ दिनसम्म त्यो चाहिँ पोजिटिभली चर्चाको विषय बन्यो। र त्यो परिवारलाई के छ भने मेरो छोराछोरी बाहिर गयो भने म पनि सम्मानित छु भन्ने किसिमको भ्रम छ, त्यहाँ जोडियो होइन।
प्रतिष्ठा त्यहाँ जोडियो।
यो कुरामा हामीले काम गर्न सकेका छैनौँ। हामीले त्यो त्यसका कारणले के भयो त भन्दा देशमा तपाईँको गलत जनशक्ति नेतृत्वमा पुग्यो हेर्नुहोस् होइन। जो बुझेको जनशक्ति छ तपाईँको ऊ बाहिर गइसक्यो। अनि जसलाई चाहिँ तपाईँले गलत प्रभावमा पारेर एक महिना एक हप्ता गलत प्रभावमा राखेर तपाईँ भोट लिन सक्नुहुन्छ, त्यो चाहिँ तपाईँको निर्णायक ठाउँमा छ। र उसले छान्ने भनेको त गलत तरिकाबाट छानिने भनेको त गलतै मान्छे छानिन्छ। अब यदि नीति नियममा जस्तो तपाईँ अहिले बस्दै गर्दा तपाईँको मेरुदण्डले काम गरिराखेको छैन भने तपाईँले हात चलाउनदेखि लिएर खुट्टा चलाउनदेखि लिएर तपाईँलाई जसरी गाह्रो हुन्छ। अहिले हाम्रो मूल नीति चाहिँ तपाईँको राम्रो बन्न नसकेका कारणले बनाउनै नसकेको, राम्रोको त कुरै छोड्नुहोस् न, तपाईँको संविधान बनेको पनि यति वर्ष दशकौँ हुन लागिसक्यो।
भइसक्यो।
तपाईँको सामान्य सामान्य ऐनहरू पनि, शिक्षा ऐन बन्नलाई, तपाईँको स्वास्थ्य ऐन बन्नलाई यत्रो यत्रो धेरै रस्साकसी गर्नुपर्ने चिज हो र भने यो त भएन भने त तपाईँको अहिलेको सरकारको मकसदै तपाईँको संविधान संशोधनको छ भने यसलाई त संशोधन गरेर एकछिनमा तपाईँको 2 दिनमा दिनुपर्ने कुरा होइन र, होइन।
एकदमै
त्यसैले अहिलेको हाम्रो के छ भन्नुहुन्छ भने शिक्षामा माया गर्ने, शिक्षाका कारणले यो रोकियो भन्ने कसैलाई लागेकै छैन होइन। उहाँहरूलाई के लाग्छ भने हामी राजनीति गरिरहेछौँ, यत्रो दुःख गरिरहेछौँ, हामीले बोलेको भरमा सबै परिवर्तन हुन्छ भन्ने छ। तर अहिले त दुनियाँ त धेरै फड्को मारिसक्यो, त्यसले गर्दाखेरि हामी पछि परिरहेको अवस्था हो,
हो। हामी 50 वर्ष अगाडिको जस्तै गरी राजनीति गरिरहेछौँ, त्यसको असर अहिले शून्य प्राय छ होइन।
एकदम अहिले परिरहेछ।
अब अलिकति संस्कारको कुरा गरौँ, नैतिकताको कुरा, नैतिकताको जग संस्कारको आधार भनिन्छ विद्यालय शिक्षालाई होइन।
हजुर,
यो संस्कार र नैतिकतासहितको व्यवहारिक शिक्षाको लागि चाहिँ विद्यालयहरूमा कस्तो खालको अभ्यास हुनुपर्छ? तपाईँको विद्यालयबाटै सुरु गर्दा नि हुन्छ, कस्तो खालको अभ्यास गर्नुहुन्छ?
यस्तो यसमा क्लियर छ हेर्नुहोस् होइन। हुन त मलाई कर्मकाण्डी भन्नु होला, मलाई त्यसमा पनि दुःख छैन। गाली खाएरै तपाईँको समाजलाई सही ठाउँमा ल्याउनुपर्छ, मलाई त्यस्तो लाग्छ। के हो भन्नुहुन्छ भने तपाईँले आफ्नो अग्रजलाई सम्मान गर्न सिकाउने कि नसिकाउने होइन, त्यो कुरा हाम्रो पूर्वीय दर्शनले सिकायो कि सिकाएन त? गुरुदेवो भव होइन, गुरुलाई चाहिँ होइन अतिथि देवो भव भन्न सिकायो कि सिकाएन त?
अतिथि देवो भव हो,
हामीले कहाँ कपी गऱ्यौँ भन्नुहुन्छ भने जस्तो युरोपको के हो बाध्यता भन्नुहुन्छ भने त्यहाँ बर्गर खाने, त्यहाँ त चिसो हो नि त, तपाईँ सधैँ उत्पादन हुन्न, एक दिनको उत्पादनले 7 दिन पुर्याउनु पर्नेछ एक दिन पकाएको चिजले।
हो, हामी त सधैँ ताजा खान सक्छौँ,
नेपालमा त्यो हो। तपाईँ अहिलेको त साग तपाईँ त्यहाँ यहीँ तपाईँको गमलामा फलाएर एउटा परिवारलाई पुर्याउन सक्नुहुन्छ होइन।
हो, टिपेको 5 मिनटमा खान सक्छौँ हामी होइन।
अनि हामी के पढाउन थाल्यौँ भने बी फर बर्गर पढाउन थाल्यौँ। यसलाई चाहिँ हामीले आत्मसम्मानको विषय बनायौँ। मेरो छोरालाई पिज्जा खान म फलानु रेस्टुरेन्टमा लाँदैछु भन्दा हामीले गर्व गऱ्यौँ। त्यसैले हामीले गर्न खोजेको के हो भने आधारभूत शिक्षा, आधारभूत तह भनेको चाहिँ के हो भने बच्चाको समग्र लगभग लगभग तपाईँ भन्नुहुन्छ 90% उसको विकास भइसक्छ। त्यसैले त्यसमा हामीले पूर्वीय दर्शन जोड्नुपर्छ, त्यसमा हामीले भूगोल जोड्नुपर्छ, इतिहास जोड्नुपर्छ, तपाईँको संस्कृत जोड्नुपर्छ, भगवद् गीता जोड्नुपर्छ, वेद जोड्नुपर्छ। यसलाई धर्मसँग जोड्न पाइँदैन। यो अन्याय कसैले पनि नगर्नुहोस्, गाली गर्नुहोस्, तपाईँको राइट छ, तपाईँलाई अहिले गणतन्त्रले छुट दिएको छ, प्रजातन्त्रले छुट दिएको छ, तर तपाईँले त्यो बच्चा बिगार्ने अधिकार तपाईँसँग छैन। हामी कहाँ बिग्रियौँ त भन्दा किन बच्चा जान्छु भनेर त भन्दा नेपालको भूगोल माया गर्न नसिकाएपछि तपाईँ हिउँ खेल्न युरोप जानुपर्छ, कालिन्चोक गए हुन्न, सगरमाथा कहाँ छ होइन? हामी कहिले चाहिँ हिउँबाट विमुख छौँ र हामी युरोपमा गएर तपाईँको हिउँमा खेल्नुपर्ने अवस्था आयो त हामीलाई। भनेपछि हामी किन मिसगाइड गरिरहेछौँ? अनि स्कुललाई गाली गरेर, एउटा शिक्षकलाई गाली गरेर हामीले छुट पाउँदैनौँ। त्यसैले पूर्वीय दर्शनलाई टेक्नै पर्छ र मैले चाहिँ यो अभ्यास पनि गरेको छु र मैले मेरा निजी विद्यालय जति माताहतमा छन्, हामी नेसनल प्याप्सनसँग लगभग 2000 माथि सदस्य विद्यालयहरू छन्, हामी सबैले के भनेका छौँ अहिले तयारी गरिराखेका छौँ भने सरकारले गरेन त गरेन, सरकारले गर्दै मात्रै गर्नुपर्छ भन्ने होइन नि त। निजी भनेको के त आफ्नो लगानीलाई थप मजबुत बनाउने त हाम्रो पनि कर्तव्य हो नि त। त्यसैले हामीले आम साथीहरूलाई अब के निर्देशन गर्दैछौँ भने आधारभूत तह जहाँ चाहिँ हामीले नागरिक बनाउँदैछौँ र त्यो चाहिँ पुण्य कर्म हो। फेरि यदि तपाईँ पूर्वजन्मको अथवा पछि हुने जन्मको विश्वास गर्नुहुन्छ भने आधारभूत तहमा असल नागरिक बनाउनु भयो भने तपाईँ जति असल पात्र र तपाईँ जति समाजले सम्मान गर्ने पात्रहरू बन्न सक्दैन। त्यसैले आधारभूत तहमा हामीले पूर्वीय दर्शनलाई जोड्नुपर्छ।
र विद्यालयको खास धर्म पनि त्यही हो होइन।
त्यही हो।
एउटा विद्यार्थीलाई एउटा भनौँ न भोलिको एकदम सक्षम नागरिक बनाउने परिकल्पना गर्दै गर्दा अहिले उसले टेक्ने धरातल, उसले सिक्ने सिप, उसले हासिल गर्ने ज्ञान चाहिँ एकदमै वैज्ञानिक, एकदमै त्यो सत्कर्ममा आधारित र नैतिकता र संस्कारसँग जोडिएको भयो भने पक्कै त्यो अहिलेको बच्चा, अहिलेको बालबालिका भोलि देशको कर्णधार भन्ने मात्रै होइन बन्न सक्छ। त्यसतर्फ विद्यालयले ध्यान दिनुपर्छ। हामी अरू थुप्रै कुराकानी गर्छौँ उहाँसँग, त्यसअघि लिँदैछौँ अर्को कमर्सियल ब्रेक। ब्रेकपछि फेरि पनि स्वागत छ। आज हामी विद्यालय शिक्षा कस्तो हुनुपर्छ, कस्तो छ, के के सम्भावनाहरू छन्, चुनौतीहरू के के हुन्, नीतिदेखि व्यवहारसम्मका विभिन्न आयाममा रहेर कुराकानी गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग एनप्याप्सनका महासचिव प्रकाश चन्द्र खड्का हुनुहुन्छ। सर फेरि स्वागत छ।
हस्,
अब नेपालमा प्राय गरी यो सामुदायिक विद्यालयहरूले चाहिँ गुणस्तरीय शिक्षाको लागि निजी विद्यालयहरूबाट सिकाइ हुने होइन, सिक्ने, त्यहाँको चाहिँ निजी विद्यालयमा भएका असल अभ्यासलाई चाहिँ सामुदायिक विद्यालयमा अपनाउने त्यो गरेको भेटिन्छ होइन। कहीँ कतै निजी विद्यालयले पनि सामुदायिक विद्यालयबाट सिक्नुपर्ने होइन केही कुराहरू हुनसक्छ। तपाईँहरूले त्यो अभ्यास केही गर्नुभएको छ?
सिक्नुपर्ने धेरै कुरा छन् होइन।
सामुदायिक विद्यालयबाटै सिक्नुपर्ने कुरा
तपाईँको सिक्न, किनभने सिकाइ भनेको जोबाट जसरी पनि जुन उमेर समूहसँग पनि लिन सकिन्छ।
हो।
झन् विद्यालय शिक्षामै रहेको सामुदायिक शिक्षा, तीमाथि पनि तपाईँको लगभग देशको 65 देखि 67% चाहिँ हिस्सा ओगटेको सामुदायिक शिक्षासँग हामीले सहकार्य गर्नुको विकल्पै छैन होइन।
हो।
यहाँ म क्लियर के भन्न चाहन्छु भने हामी बिचमा कुनै दूरी पनि छैन। यो राजनीतिक कर्मीहरूले दुई थरी शिक्षा भनेको मात्रै हो।
बनाइदियो।
कुनै पनि सामुदायिक विद्यालयको र निजी विद्यालयको चाहिँ झगडा पर्यो भनेर अहिलेसम्म सुन्नु परेको अवस्था छैन होइन। त्यसैले यो सिकाइ हो। सिकाइ चाहिँ हामीले न सामुदायिकको न निजीको, सिकाइ सधैँभरि बच्चा केन्द्रित हुनुपर्छ। त्यसमा सहकार्य गर्न हामीलाई केही समस्या छैन।
भन्नाले के के हुनसक्छ? केही अहिले यसो हेर्दाखेरि उपत्यकामा नै केही सामुदायिक विद्यालयहरू त असाध्यै चर्चामा, भर्ना पाउनै मुस्किल, मन्त्रीको फोन जान्छ भन्ने कुरा सुनिन्छ होइन।
मुस्किल
ती विद्यालयहरूबाट तपाईँहरू जस्तो निजी विद्यालय सञ्चालकहरूले के के सिक्न सक्नुहुन्छ?
उहाँहरूले गर्नुभएको भनेको अलिक फरक भनेको मेहनतै हो होइन, नभए करिकुलम एउटै हो होइन। टिचिङ
जस्तो कतिपय विद्यालयहरूमा चाहिँ बुक फ्री फ्राइडे भनेर व्यवहारिक कुराहरू सिकाउने अभ्यास भएको छ होइन।
एकदम एकदम एकदम
ती बालबच्चाहरूले चाहिँ पढाइ सँगसँगै घरमा आमा बुवालाई सघाउन पनि थाले विद्यालयमा भएको अभ्यासले भन्ने कुरा आइरहेको छ।
थाले हो हो।
निजी विद्यालयमा त्यस्तो खालको अभ्यास
त्यो अभ्यासलाई के हो भन्नुहुन्छ भने एउटा त प्यारेन्ट्स चाहिँ बाधक हुनुहुन्छ। हेर्नुहोस्, अहिले म चाहिँ व्यक्तिगत रूपमा कन्भिन्स गर्दैछु, किन प्यारेन्ट्स बाधक हुनुहुन्छ भने मेरो छोरालाई यति महँगो शुल्क तिरेर चाहिँ मैले चाहिँ त्यहाँ यो काम गर्न पठाएको होइन भन्ने एउटा चाहिँ उहाँहरूको जुन भ्रम छ।
काम गर्न पठाएको होइन।
हामीले समाजको चाहिँ सबैभन्दा ठुलो कुरा के रहेछ, समाजको शत्रु भन्ने चाहिँ त्यो चाहिँ भ्रम रहेछ कि हरेक क्षेत्रमा हरेक विधामा तपाईँले हेर्नु भने भ्रमले काम गरिरहेको छ।
हो,
त्यसैले विद्यालय शिक्षामा अहिले हाम्रो सबैभन्दा ठुलो चुनौती के हो भने अभिभावकहरूको भ्रमलाई चाहिँ निवारण गर्ने, उहाँहरूको भ्रमलाई चाहिँ सिद्ध्याउनु पर्ने अवस्था छ। किन मैले यो जोडेको हो भने निजी विद्यालयमा जाने भनेको चाहिँ एकदम सफाचट भएर जाने, उसले चाहिँ व्यवहारिक कुरा सिक्नै पर्दैन भन्ने होइन, सफा हो।
सफा भएरै फर्किने।
यो कुरालाई हामीले चिर्नुपर्छ। यो चिर्नलाई चाहिँ फेरि मुखले भनेर तपाईँको काउन्सिलिङ गरेर होइन, यो चाहिँ व्यवहारमा तपाईँले गरेर देखाउनुपर्छ र व्यवहारमा सत्कर्म गरेर देखाउनलाई केही कठिनाइहरू हुन्छन्।
यो चाहिँ असल अभ्यास गरिरहेका सामुदायिक विद्यालयबाट निजी विद्यालयले सिक्न सक्ने पाटो होइन त।
हजुर, सिक्नुपर्छ। हजुर,
जस्तो विद्यालय शिक्षाको अन्तिम अन्तिममा पुग्दा 9-10 कक्षातिर पुग्दाखेरि एउटा बच्चाले, एउटा विद्यार्थीले जीवनमा म के भन्छु, मैले के गर्नुपर्छ, मैले कुन बाटो हिँड्ने भन्ने कुरा थाहा पाउनुपर्छ भन्ने यो खासमा मान्यता छ। तर नेपालमा अभ्यास त्यस्तो छैन होइन। हामी एउटा कक्षाको सबै विद्यार्थीलाई उस्तै तरिकाले एउटै तरिकाले ट्रिट गर्छौँ, उस्तै विषय पढाउँछौँ, सबैलाई एउटै बास्केटमा हाल्छौँ, एउटै बाटो हिँडाउँछौँ। त्यो भएर कोही कोही मात्रै पुग्छन् गन्तव्यमा क्या। जस्तो विद्यालयहरूले विद्यार्थीको रुचि, चाहना, क्षमता, सम्भावना अनुसार चाहिँ विद्यार्थीलाई कम्तीमा केही पाटोहरूमा चाहिँ अलग हिसाबले ट्रिट गर्ने, अलग हिसाबले अवसर दिने त्यो अभ्यास किन गर्न सकिरहेका छैनन्?
यस्तो छ, दुईवटा पाटो छ। एउटा चाहिँ तपाईँको विद्यालय जहाँ खोलिन्छ, खोल्ने ठाउँ नै गलत भएको छ। हेर्नुहोस्, यो सबै कुराको अभ्यास नगरिकन हुन्न। यो चाहिँ एउटा मान्छेले एक घन्टा उसको क्षमता जाँचेर तिमी चाहिँ स्विमिङ गर्न सक्छौ, तिमी चाहिँ बास्केटबल खेल्न सक्छौ भन्ने चिज होइन।
होइन।
त्यही भएर मैले चाहिँ स्कुल शिक्षाको परिभाषै के भन्छु भने तपाईँको हरेक कुरामा हरेक बच्चालाई इन्भल्भ गराउनै पर्छ। तपाईँको फुटसलमा इन्भल्भ गराउनुहोस्, भलिबलमा इन्भल्भ गराउनुहोस्, क्रिकेटमा इन्भल्भ भएपछि मात्रै उसले म केमा जान्छु भन्ने कुराको चाहिँ तपाईँको निर्क्योल गर्न सक्छ। अहिले हाम्रो बाध्यता के हो भने सहरमा थोरैभन्दा थोरै जमिन पाउने होइन, पाएको पनि फेरि के हो भन्दा अरूले चाहिँ त्यो 5,000मा पाउँछ भने स्कुललाई चाहिँ त्यो 20,000 लिनुपर्छ है भन्ने समाजको मान्यता हुने। त्यसले गर्दाखेरि के हो भन्दा स्कुल चाहिँ एकदम साँघुरो घेराभित्र भयो।
न ग्राउन्ड न कम्पाउन्ड।
स्कुल भनेको चाहिँ के हो भने ठुलो घेरामा हुनुपर्छ र त्यहाँ पढ्ने बच्चाले चाहिँ हरेक गतिविधिमा।
तपाईँको इन्भल्भ हुन पाउनुपर्छ, अनि मात्रै उसले म केमा जाने भन्ने कुराको निर्क्योल गर्न सक्छ।
विद्यालय शान्त हुनुपर्छ, विद्यालयसँग प्रकृति हुनुपर्छ।
तर हाम्रो चाहिँ हाम्रो बाध्यता कस्तो भयो भन्दा थ्योरिटिकल कुरा गरिदिएर तिमी चाहिँ यसलाई चुज गर भन्ने भयो क्या। त्यसैले हामी चाहिँ प्र्याक्टिकल एजुकेसनमा जानैपर्छ, त्यसका लागि इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै कुरा हुनैपर्छ। अब सबै विद्यालयहरूले के चाहिँ सोच्नुपर्छ भने मैले यो कुरामा चाहिँ मेरो सोच बढाउनुपर्छ भन्ने कुरा विद्यालय सञ्चालकहरूले पनि सोध्नुपर्छ। र तपाईँको समाजले नि के हो भने यो चाहिँ मेरो छोराछोरी बनाइदिइराखेको छ, ऊ अन्त उद्यम गर्नै नजानेर यो विद्यालय शिक्षामा आएको छैन, त्यसैले मैले सकेको सहयोग गर्नुपर्छ भन्नेतिर चाहिँ समाजले नि सोचिदिनुपर्छ कि। समाजले नि के हेरिदियो भने ए यिनीहरू टाइसुट लगाएका छन्, यो चाहिँ मेरो घरमा आएर मेरो जमिनमा आएर यसले भाडा तिरे पनि यसका कारणले चाहिँ यसले टाई लगाइरहेछ भन्ने यो गलत सोच राखिदिएका कारणले खाली हुन्छ त्यहाँ जमिन, तर त्यहाँ ग्राउन्ड बनाउन दिने अवस्था हुन्न कि भनेको समाजले चाहिँ त्यो सहयोग गरेन,
सायद यही कारणले विद्यार्थीहरू चाहिँ विद्यालय शिक्षामा कक्षा कोठा र किताबबाट बाहिर आउन सकिरहेका छैनन्, होइन?
बाहिर जानै सकेन।
अन्तिम अन्तिममा
त्यो नजानु भनेको चाहिँ उसको लगभग लगभग भविष्य अन्धकार नै हो।
छौँ। बारम्बार उठ्ने प्रश्न हो, आज पनि म राख्न चाहन्छु, होइन? निजी विद्यालयमा चाहिँ शिक्षणमा खटिने शिक्षक शिक्षिकाहरू असाध्यै मेहनत गर्छन्, आफूलाई तयार बनाउँछन्, उनीहरूले अरू राजनीति, अरू आन्दोलन, अरू कुराहरूमा ध्यान दिँदै दिँदैनन्, होइन? विशुद्ध पढाउने र आफ्ना बालबालिका, आफ्ना विद्यार्थीहरूलाई चाहिँ दक्ष बनाउने, असाध्यै गुणस्तरीय शिक्षा दिने अभ्यासमा हुन्छन्, होइन? सामुदायिक विद्यालयको तुलनामा झन् केही गुणा बढी मेहनत गरेर चाहिँ परिश्रम गर्ने शिक्षक शिक्षिकाहरू पारिश्रमिकको हिसाबले चाहिँ ठगिन्छन् या समस्यामा पर्छन् भन्ने कुरा आउँछ। तपाईँ यसमा कतिको अग्री गर्नुहुन्छ?
केही समय अगाडिकोलाई मैले छातीमा हात राखेर हो भन्छु, करिब यो एक दशक अगाडिको कुरा हो। अहिले पछिल्लो दशकमा चाहिँ म शिक्षक साथीहरूलाई के अनुरोध गर्छु भने निजीमा यति धेरै अपर्च्युनिटी छ होइन, मैले त च्यालेन्ज गर्छु, फागुन र चैत तपाईँहरूको महिना हो, 10 महिना राम्रो काम गरेर देखाउनुहोस्, स्यालेरीको कुरै नगर्नुहोस् होइन। अधिकांश अहिले सबै निजी विद्यालयहरू के छन् भने शिक्षकसँग सहकार्यमा छन्। तर यहाँ मैले शिक्षकहरूसँग नै बुझेको कुरा के छ भन्नुहुन्छ भने केही समयका लागि उहाँहरू आउनु भएको छ कि जो समर्पित भएर तपाईँको शिक्षामा काम गर्नुभएको छ उहाँहरूको तपाईँहरूले समाजले कल्पना गरेको भन्दा बढी तलब छ। तर धेरै शिक्षकहरू के आउनु भएको छ भने भिजा एप्लाई गरेर अन्त तपाईँको ठिक्क जानलाई तयार भएर अनि तपाईँको स्कुल पेसामा आउनु भएको छ, उहाँसँग समर्पण भाव छैन, मैले विकास गर्नुपर्छ भन्ने छैन, आफूले विकास नगरेपछि अनि मैले चाहिँ कम पाएँ भन्ने छैन।
यो खाली रहेको समयमा पढाउँछु भन्ने मात्रै।
तर यति कम पाएँ भन्दै गर्दा पनि अहिलेको सबैभन्दा तपाईँको सुरक्षित ब्याङ्किङ सेक्टर भनेर जुन भनिन्छ त्योभन्दा निजी विद्यालयमा धेरै राम्रो सुविधा छ।
निसन्देह समर्पित भएर लाग्नेहरूले अवसरको लागि अरू सोच्नु पर्दैन।
एकदमै एकदमै
अन्तिममा अब तपाईँ एनप्याप्सनको महासचिव हुनुहुन्छ, नवनिर्वाचित महासचिव, होइन? एनप्याप्सनमा अब तपाईँहरूको नेतृत्वले के कस्ता कुरामा सुधार ल्याउने या के कस्तो प्रभाव देखाउने त्यो सामर्थ्य राख्छ, अलिकति बताइदिनुहोस् अन्तिममा।
हामीले त क्लियर बनाएका छौँ, हामीले 3 वर्षको रोड म्यापै बनाएका छौँ। एउटा चाहिँ नेपालमा शिक्षक सम्मानित हुनुपर्छ, त्यसको लागि हामी त्यो सामुदायिक र निजी भन्दैनौँ, सम्मानित पेसाको रूपमा शिक्षकलाई हेरिनुपर्छ।
सबै शिक्षक।
त्यो हेरिने भनेको उसँग अर्थ जोडिन्छ। त्यसैले ब्याङ्किङ सेक्टरले शिक्षकलाई तपाईँको सस्तोमा लोन दिनुपर्छ, गभर्मेन्टले उसले जग्गा खरिद गर्न चाहन्छ भने उसलाई लामो तपाईँको इएमआई राखिदिनुपर्छ। अरू पब्लिकले तपाईँको 15 वर्ष पाउँछ भने उसले 30 वर्ष 35 वर्ष पाउनुपर्छ। उसले अध्ययन गर्न चाहन्छु म यसमा चाहिँ रिभाइज गर्छु आफूलाई भन्छ भने अध्ययनमा सुविधा दिनुपर्छ र शिक्षकमा जाने चाहिँ होडबाजी हुनुपर्छ। यो विषयमा हामीले पब्लिकली देखिने गरी आन्दोलनै गर्छौँ। आन्दोलन भनेको हामीले राजनीतिक पार्टी जस्तो ढुङ्गा हान्ने होइन, हामीले शिक्षा मन्त्री हो अथवा हाम्रो सरकारवालाहरू जो जो हुनुहुन्छ, विशेष गरी हामी अब सञ्चार माध्यमसँग पनि सहकार्य गर्छौँ, किन यो कुराको एडभोकेसी हामीले बोल्न सक्छौँ, त्यसलाई जनजनमा पुर्याउने र स्थापित गर्ने काम सञ्चारले गर्छ।
बौद्धिक आन्दोलन
एउटा त्यो हाम्रो उद्देश्य हो यो 3 वर्षको, र त्यसमा हामी काम गर्छौँ। दोस्रो, करिकुलममा व्यापक सुधार गर्नुपर्ने आवश्यकता छ। करिकुलम भनेको यस्तो चिज हो, त्यो चाहिँ प्रत्येक 1 वर्ष 2 वर्षमा रिभाइज भइराख्नुपर्छ, किन ग्लोबल यति छिटो ऱ्यापिडली चेन्ज भइरहेछ। हामीले त्यो करिकुलममा काम गर्नुपर्छ र त्यो करिकुलम यस्तो बन्नुपर्छ आधारभूत तहसम्म चाहिँ देशलाई माया गर्ने बन्नुपर्छ।
परिवेश बमोजिम परिमार्जन।
यो हाम्रो दोस्रो एजेन्डा हो। तेस्रो चाहिँ तपाईँको शिक्षा विकेन्द्रीकरणले अहिले ध्वस्त भएको अवस्था छ। राजनीतिक कर्मीहरूले जानेर नजानेर यो वडाध्यक्षहरूमा पुर्याए, यो चाहिँ केन्द्रीकृत हुनुपर्छ। किन हुनुपर्छ भने शिक्षा चाहिँ लहरमा चल्ने चिज होइन, होइन? त्यसैले यो शिक्षालाई लहरमा पुर्याइयो, यो कुराको पनि हामी खुलेर विरोध गर्छौँ भनेका छौँ। र अर्को चाहिँ तपाईँको यो शिक्षालाई चाहिँ इन्डस्ट्रीको रूपमा विकास गरेर नेपाली जनताका छोरछोरीलाई त्यो इन्डस्ट्रीबाट आएको पैसाले अझ निःशुल्क, अहिले हामीले निःशुल्क मात्रै भन्यौँ कि सुविधा बिनाको निःशुल्कको के अर्थ छ? तपाईँ यहाँ भोकै बस्नुपर्छ भने कान्तिपुर टेलिभिजनमा आएर के अर्थ भयो? तपाईँले त पूर्ण खानादेखि लिएर बस्नदेखि लिएर सबै कुराको सुविधा भयो भनेको तपाईँले त्यसलाई निःशुल्क भन्ने होला त, होइन?
हो,
त्यसरी अहिलेको यो विद्यालय शिक्षा जुन सामुदायिकले निःशुल्क भनिराख्नु भएको छ त्यो निःशुल्क होइन। अझ उहाँले त विभिन्न नाममा शुल्क पनि लिनु भएको छ, फेरि शुल्क लिइराख्नु भएको छ, सुविधा केही दिनुभएको छैन र यो चाहिँ निःशुल्क शिक्षा हो भनेर भाषण गरेर भोट मागिराख्नु भएको छ।
यो कुराको सुधारमा पनि एनप्याप्सन लाग्छ।
यो कुराको सुधार हुनैपर्छ, यसमा पनि हामी बौद्धिक आन्दोलन गर्छौँ। यो हाम्रो 3 वर्षको चाहिँ हाम्रो घोषणा हो।
हुन्छ, हामी अन्तिममा आइपुग्यौँ। तपाईँलाई यो बिहानको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँको कार्यकाल असाध्यै सुखद र सफल रहोस्, शुभकामना।
कान्तिपुर टेलिभिजन जो यो इलेक्ट्रोनिक मिडियामा नम्बर 1 छ, यसले पनि शिक्षाका विषयमा हामीलाई जुन अवसर दिएर छलफल गर्न बोलायो, यसका लागि विशेष गरी तपाईँ र कान्तिपुर परिवारलाई नेसनल प्याप्सनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, पक्कै पनि शिक्षा क्षेत्रको सुधार हुन सक्यो, शिक्षा शिक्षा जस्तै हुन सक्यो र एकदमै गुणस्तरीय व्यवहारिक शिक्षा अवलम्बन हुने अवस्था बन्यो भनेदेखि त्यसको फाइदा एउटा व्यक्ति, परिवार, समाज हुँदै राष्ट्र र अन्तर्राष्ट्रिय स्तरसम्म पनि त्यसको फाइदा प्राप्त हुन्छ। त्यसतर्फ ध्यान अलिक कम दिएको छ, अपर्याप्त दिएको छ। त्यसकारणले राज्य संयन्त्र, सरकार, नीति निर्माता तहदेखि हामी आम नागरिक, सञ्चार क्षेत्र या कुनै पनि पेसा कर्ममा लाग्नेहरूले सामूहिक रूपमा चाहिँ शिक्षा क्षेत्रको सुधारको लागि केही न केही भूमिका खेल्न सक्यो भनेदेखि पक्कै नेपालको शिक्षा विश्वस्तरीय बन्न धेरै समय लाग्दैन। थुप्रै सम्भावनाहरू छन्। अहिले हामीले संवादमा पनि त्यो कुराकानी गऱ्यौँ। यो जानकारीसँगै गुड मर्निङ नेपालबाट भने हामी बिदा लिने अवस्थामा छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सुखमय बितोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्ते।